भर्खरै मन्त्रीजीले स्वास्थ्य शिक्षा विधेयक पेस गर्नुभएको छ। त्यसको सम्बन्धमा हाम्रो धेरै कुरा केही भन्नु छैन। गोविन्द केसीको लामो अनसनको धेरै 14-15 पटक अनसन गरेपछि एउटा पहिले नै धेरै कुरा सहमति भइसकेको कुरामा सरकारले धेरै केही हट र सरकारको हट र अहङ्कारका कारणले गर्दाखेरि उहाँले फेरि अनसन गर्नु पर्यो र अन्ततः उहाँ 22 बुँदा सरकारले 22 बुँदा उहाँसँग समझदारी गरेर जो आएको छ हामी त्यही अक्षरस होस् भन्नेमा छौँ र सरकारले त्यसमा अझ पनि दायाँ बायाँ नगरोस् भन्ने कुराहरू हामीहरू यहाँ निवेदन गर्न चाहन्छौँ। हामी यसमा कुनै राजनीति हाम्रो गर्ने होइन। हामीले यो देशमा स्वास्थ्य र शिक्षा सरकारकै दायित्व हो। संसारभरि चाहे पुँजीवादी देश होस् चाहे समाजवादी देश होस्, स्वास्थ्य शिक्षाहरू सरकारकै दायित्वको अन्तर्गत पर्छन्, त्यो कुरा हामी यहाँ मान्छौँ। र जहाँसम्म निजीकरणको धेरै कुराहरू भएका छन्, यो निजीकरण भन्ने कुरो सरकारले संसारभरि अब यो कुरामा संसारभरि कहीँ पाउरोटी चिनी यो के अरे कपडा संसार सरकारले गर्ने कुरा होइन, कहीँ पनि गर्दैन। चिनको म अर्थ मन्त्रालयको अर्थमन्त्री हुँदाखेरि चिनको उद्योग मन्त्रीले मलाई भेटेका थिए। प्रत्येक साल हामी चिनमा 3000 उद्योग हामी निजीकरण गर्छौँ भनेर चिनको उद्योग मन्त्रीले मलाई भनेका थिए। त्यसकारण संसारभरि यो निजीकरण भइरहेको छ। यहाँ पनि जो निजीकरण भएका छन् त्यो कानुन सम्मत र एउटा विधिपूर्वक भएका हुन्, त्यसमा धेरै छलफल गर्नु म जान्न चाहन्न। र अर्को कुरा यहाँ के निवेदन गर्न चाहन्छु भने जो गोविन्द केसीका भएछन्, जस्तो काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न नपाइने, यो त्यस्तै भनेको होइन। र हाम्रो के भन्छ भने एउटा पहिले के छ भने एउटा डाक्टर बराबर 7वटा पेसेन्ट हुनुपर्ने भन्ने एउटा स्ट्यान्डर्ड थियो, त्यसलाई ल एक डाक्टर बराबर 5 पेसेन्ट हुने भन्ने हामीले स्ट्यान्डर्ड बनाएको देखिन्छ। त्यसमा के छ भने एउटा 100जना भर्ना गर्नेको लागि पनि दैनिक 500 आउनु पऱ्यो पेसेन्ट। तर काठमाडौँका मेडिकल कलेजमा धेरैवटा मेडिकल कलेजमा 50जना पनि डेली पेसेन्ट आउँदैन। मेडिकल एजुकेसन भनेको नै के अरे बिरामी हेरेर नै प्र्याक्टिकल गरेर थ्योरी पढेर त घरमै पढे भइहाल्यो नि। प्र्याक्टिकल जो बिरामी हेरेर नै त्यो यो के अरे डाक्टर बन्ने हो। जति बढी बिरामी हेर्नु सक्यो त्यति उच्च दक्ष डाक्टर बन्ने हो। त्यसकारण काठमाडौँमा 50वटा एउटा मेडिकल कलेजमा 50वटा पनि पेसेन्ट आउँदैनन् भने त्यस्तै ठाउँमा फेरि बार बार अरू मेडिकल कलेज किन दिने? त्यस कारणले गर्दाखेरि मेडिकल 10 वर्षसम्म काठमाडौँमा नखोलियोस् भनेको हो। र यसमा पनि यति मात्र होइन, र मेडिकल पहिले नै 3 वर्षसम्म अहिले हस्पिटल चलेको अस्पताल दिनमा त्यो मापदण्ड अनुसारका पेसेन्ट आउँछन् भने त्यो मेडिकल कलेज, त्यो अस्पताललाई मात्र मेडिकल कलेज 3 वर्षसम्म हेरेर मात्र दिने भन्ने प्रावधान भएको छ। त्यो त्यही हुनाले यो आएको हो। र स्वास्थ्य जहाँसम्म सरकारी के अरे कलेजहरूका छन्, 75% सरकारी मेडिकल कलेजमा यो दिने जो व्यवस्था आएको छ यो पनि राम्रो छ। त्यसकारण हामीले सबै कुराहरूमा के भन्न चाहन्छौँ भने सरकारले यो हट नगरेर पहिले नै दिआइदियो भए अहिलेसम्म यो विधेयकहरू पास भइसक्थ्यो। जुम्लामा त्यत्रो घटना हुन्थेन। अस्पतालमा सरकारले ग्यास छोडेको छ, संसार पञ्चायतमा राजाहरूले पनि गरेनन् त्यो कुरा। संसारमा त्यो इराक इरानमा जुन त्यत्रो आतङ्क भइरहेको छ, अस्पताललाई छोड्छ, त्यहाँ अस्पतालमा बम हान्दैन, हतियार गर्दैन। धन्यवाद।